जानुपर्ने चाहिँ अघि हामी यताबाट आएको, यताबाट जानुपर्ने, हामी चाहिँ यतापट्टि गइरहेछ कि। सो त्यही हो। ए ब्रदर्स स्केट हब, स्वागतम ब्रदर स्केट हब। सो देख्न सक्नुहुन्छ यस्तो रहेछ। सो त्यही हो, भित्र जाउँ अनि एकचोटि प्याकेजहरू बुझ्नुपर्ने हुन्छ। So let's see. ठाडो हुनै पो सक्दैन त। चस्माको हालत देख्न सक्नुहुन्छ, पुरा पसिनै पसिना छ। सो त्यही हो, सुरुमा लाउने बित्तिकै त हिँड्न खोज्दा त पुरा खुट्टा त सर्पसरी के यति लडेर हिँड्ने क्या। सो त्यही हो गाइज। सो हेलो नमस्ते everyone, welcome back to my new another vlog. So हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक अनि सन्चै छु। सो आज चाहिँ यता हरेबाट भ्लग स्टार्ट हुँदैछ। सो हामी चाहिँ चौतारा फेरि पनि जान लागिरहेको छु। अब ड्रेसिङको लागि जानुपर्ने हुन्छ, उता बस पनि आइसकेको छ। सो त्यही हो, भ्लग स्टार्टिङ चाहिँ अलिक राम्रो भएन। सो देख्न सक्नुहुन्छ यतातिर दाइ, अनि यता कान्छी, यता सानी, अनि यता ससुराबा चाहिँ अब ससुराबा अनि म चाहिँ जेठान चाहिँ उता चौतारा जानुपर्ने हुन्छ। सो देश बस आइसकेको छ। सो त्यही हो, उता चौतारामा गएर भेट्नुपर्छ तपाईँहरूलाई। सो गाइज होइन, हामी चाहिँ यता चौतारा आइपुग्छु। सो देख्न सक्नुहुन्छ यता चौताराको पिपल बोर्ड, अब यता चाहिँ इबी बसिरहेको छ। अनि यता पछि पछि चाहिँ पछाडि पछाडि चाहिँ ट्याक्सी पनि बस्दो रहेछ। सो त्यही हो, अब यता टुँडिखेलमा आइपुग्छ। अनि अब आज चाहिँ खासै टाइम लाग्दैन जस्तो लागिरहेको छ ड्रेसिङ गर्नको लागि। सो let's see, video अन्तिमसम्म हेर्नु होला। अनि सो देख्न सक्नुहुन्छ यता टुँडिखेलको नजारा। सो त्यही हो, अब धेरै बोल्न त खासै सक्दिनँ। So let's see. So guys, हामी चाहिँ यता चौताराको अस्पतालमा इन्ट्री भइसकेको छ। सो त्यही 11:30 जति भइसकेको छ। सो देख्न सक्नुहुन्छ यता अञ्जली दिदी र भाउजू पनि आउनु भएको रहेछ। अब सो त्यही हो, एकछिन टिकट काटौँ अनि के कति टाइम लाग्दो रहेछ हेर्नु। सो गाइज होइन, अब यता चाहिँ टिकट चाहिँ काट्नु पर्ने, टिकट त हिजै त्यो पेपर थियो त्यो पनि, अनि टिकटको अनि त्यो चाहिँ टिकट सिकट हेर्दैन चाहिँ काट्नु परेन आज चाहिँ। सो अब त्यही हो, ड्रेसिङको लागि बिल पे गर्नुपर्ने रहेछ 50 रुपिस। अनि 50 रुपिस चाहिँ बिल पे भएर पनि अब ड्रेसिङ रुममा पालो कुर्दै हुनुहुन्छ ससुरा, अनि यता जेठान साहब उता माथि जानुभएको छ। सो त्यही हो, अब 12 बज्न लागिसकेको छ। अब 1-2 बजी चाहिँ हामी उता सायद स्केट खेल्न जान्छ होला। अब स्केट खेल्यो भने अब भिडियो आइहाल्छ। सो let's see, video अन्तिमसम्म हेर्नु होला। अनि भिडियो के कस्तो लाग्छ अनि एउटा मिठो कमेन्ट अनि प्रतिक्रिया पनि राखिदिनु होला होइन। सो त्यही हो, यता छ चौताराको नजारा होइन, यताबाट चाहिँ दामी देख्छ क्या भ्यू चाहिँ। सो अहिले चाहिँ ठिकै छ मौसम, 12 बजे पनि धेरै गर्मी पनि छैन, धेरै पानी परेर जाडो पनि छैन। सो ठिक्क छ। सो let's see, हेर्दै गर्नु होला। सो आज चाहिँ धेरै टाइम नलाग्ने भयो। सो देख्न सक्नुहुन्छ ग्राउन्ड फ्लोरमा ड्रेसिङ रुममा चाहिँ ससुरो जानुभएको छ। सो आज चाहिँ मान्छे खासै छैन, शुक्रबार भएर पनि होला। सो देख्न सक्नुहुन्छ। अब एकैछिनपछि भेटौँ है, यता बाहिर निस्केर यता स्केट खेल्न जाँदाखेरि। So let's see. So guys होइन, यता ड्रेसिङबाट निस्किसकेको छ। सो देख्न सक्नुहुन्छ, अब यता तल जानुपर्ने हुन्छ, यता धेरै नै छैन आज। सो निस्किनु पर्ने हुन्छ चौतारा हस्पिटल। देख्न सक्नुहुन्छ अहिले चाहिँ धेरै घाम चर्किसकेको रहेछ। सो त्यही हो, यस्तै छ अहिलेको नजारा। आज चाहिँ धेरै प्याक रहन्छ शुक्रबार भनेर होला सायद, अलि छिटो पनि भयो। ड्रेसिङको लागि चाहिँ खासै कुरिराख्नु पर्दैन रहेछ। सो त्यही हो, अब तलतिर लागौँ, एक सौ मोबाइल पसलतिर पनि छिर्नुपर्ने हुन्छ, अनि तल स्केट खेल्न जानुपर्ने हुन्छ कुबिन्डे चोकमा। चोकबाट पनि तल भनेर सुनेको थियो, मैले चाहिँ एकचोटि भिडियोमा देखाएको थिएँ। सो देख्नुहोस्, फर्स्ट टाइम जान लाग्छु। सो हेर्दै गर्नुहोस्। अब लोकेसन चाहिँ त्यहीँ कुबिन्डे चोकभन्दा अलिकति तल जस्तो लाग्थ्यो, एकचोटि टिकटकमा भेटेको थिएँ। सो त्यही हो, अब तलतिर जानुपर्ने हुन्छ। सो गाइज होइन, यता स्केटको चाहिँ यताबाट कुबिन्डे चोकबाट यता तल भन्ने कुरा सुनेको थिएँ। सो त्यही हो, यता तलतिर जाउँ। तलतिरबाट यता लेफ्ट साइडमा चाहिँ छ जस्तो लाग्यो होइन। अब सो त्यही हो, फर्स्ट टाइम आउँदैछु, अरूहरू चाहिँ आएको थियो, म चाहिँ आएन। सो त्यही भएर हेरौँ है, यता आउँदै हुनुहुन्छ दाइ र म, अनि यता सभा पनि हुनुहुन्छ। अब हल्का तलबाट चाहिँ लेफ्ट राख्नुपर्ने भन्ने कुरा सुनेको थिएँ। लोकेसन मतलब लोकेसन भिडियो बनाएको थियो क्या यताबाट पनि। सो जाउँ है त। सो गाइज होइन, स्केट खेल्न आएको, यता पुरा पसिना चुहाइसक्यो। स्केट खेल्ने ठाउँ चाहिँ ऊ माथितिर रहेछ। अब लोकेसनको भिडियो नहेरिआएको, हेर्न त हेरेर धेरै अगाडि हेरेको थियो, अब धेरै तल आइसकेको रहेछ। हामी चाहिँ ऊ माथितिर नै रहेछ, माथिबाट भित्र छिर्नुपर्ने रहेछ। हामी चाहिँ यहीँबाट रोडै रोड पुरा सिधै तल गएको। त्यो लोकेसन भिडियोमा चाहिँ यो पिचबाट हल्का तल जस्तो लागेको थियो। फेरि अहिले लोकेसन भिडियो हेर्दाखेरि चाहिँ पिचबाट पनि, यो पिच भन्दा पनि ढलानबाट अलिक तल, ढलान पनि तल यता लेफ्ट साइडमा रहेछ, उता माथिबाट आउँदाखेरि चाहिँ। अनि त्यो लेफ्ट साइडबाट तल लागेपछि हल्का तल झर्नुपर्ने रहेछ, धेरै तल आइसकेको रहेछ हामी चाहिँ। सो let's see, हेर्दै गर्नुहोस् होइन, लोकेसन हेरी हेरी भए पनि हामी जानेछौँ। जानुपर्ने चाहिँ अघि हामी यताबाट आएको, यताबाट जानुपर्ने, हामी चाहिँ यतापट्टि गइरहेछ कि। सो त्यही हो, अब यहीँ अगाडि रहेछ। अघि नै लोकेसन भिडियो हेरेर भए त हामी पुगिसक्थ्यौँ, लास्टमा चाहिँ ऊ त्यहाँनिर रहेछ क्या। सो गाइज होइन, कहिलेकाहीँ यस्तो हुन्छ, टिकटकको भिडियो चाहिँ धेरै अगाडि हेरेको नि त। सो त्यही भएर चाहिँ पसिना चुस्यो, अहिले चाहिँ हल्का शीतल भइरहेछ। सो त्यही हो, जाउँ एकचोटि। अब लास्टै गर्मी भइरहेछ, धेरै तल पुगिसकेको रहेछ। ऊ तल त्यो गैरी गाउँ, सायद यसलाई पनि गैरी गाउँ नै भन्छ होला, तलै पुगिसकेको थियो कि हामी चाहिँ जङ्गलमै। अनि आउन त एकचोटि मैले भिडियो हेरेको थिएँ क्या, यता चौताराको एकचोटि टिकटकमा देखाएको थिएँ मैले, देख्न चाहिँ लास्टमा चाहिँ आयो हिँडा हिँडै जेठान र यता ज्वाइँ हिँडा हिँडै लास्टमा नाम पनि के छ हौ, ब्रदर जस्तो लागिरहेको थियो मलाई अघि लोकेसनमा हेर्दा चाहिँ ब्रदर स्केट हब जस्तो लाग्थ्यो। सो देख्न सक्नुहुन्छ ऊ पर। सो त्यही हो, अब एकछिन हेरौँ है कति कतिको प्याकेज रहेछ। सो त्यही अनुसारले खेलेर जानुपर्ने हुन्छ। आयो अब त्यही हो, यस्तो नआएपछि यस्तै हुन्छ, कहिलेकाहीँ दुःख पाउँछ। सो यहाँबाट पनि बुद्ध पार्क चाहिँ देख्दो रहेछ, बुद्ध छ माथि टुप्पोमा। सो त्यही हो, आइपुग्यो। अब हेरौँ प्याकेजहरू के कस्तो रहेछ। सो यहाँ चाहिँ यस्तो ठाउँमा छ। मैले चाहिँ यो यस्तो हेरिरहेको क्या, यहाँ माथि ढलान छ नि त, अनि त्यही ढलान बाटो चाहिँ त्यहीँबाट सिधै ढलान बाटो छ जस्तो लागिरहेको थियो क्या। अनि सो त्यही भएर हो, यता फर्निचर नि रहेछ। अनि यता स्केट ए ब्रदर्स स्केट हब, स्वागतम ब्रदर स्केट हब। सो देख्न सक्नुहुन्छ यस्तो रहेछ। सो त्यही हो, भित्र जाउँ अनि एकचोटि प्याकेजहरू बुझ्नुपर्ने हुन्छ। सो let's see. So देख्न सक्नुहुन्छ यता चाहिँ एक घन्टाको राखिदिउँ न। सो अब एक एक घन्टाको गरेर जानुपर्ने हुन्छ। सो देख्न हजुर नाम हुन्छ। सो देख्न सक्नुहुन्छ यता चौताराको ब्रदर्स स्केट हब चाहिँ यस्तो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यता। अब एकचोटि हल्का ट्राई हान्नुपर्ने हुन्छ, अब आउन त आउँदैन होइन, एकछिन हेर्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ यस्तो छ। सो स्केट सुज चाहिँ यस्तो यता के रहेछ। सो हेरौँ होइन, हेर्नु होला होइन, इन्जोय गर्नु होला के कस्तो हुन्छ। सो let's see. So अब यता स्केट सुज लाउँ अनि यता जाउँ है। सो जेठान र ज्वाइँ चाहिँ अब यसो स्केट सुजहरू निकाल्न लाग्नु लागिरहेको छ। सो अब जुत्ता खोलेर यता राख्नुपर्ने हुन्छ। सो त्यो चाहिँ यता कागज लाएर लाउनु पर्ने हुन्छ। सो त्यही हो, फर्स्ट टाइम आउँदैछु, के कस्तो हुन्छ हेरिदिनु होला। सो गाइस ठाडो हुनै पो सक्दैन त, यता बार समातेर पनि हिँड्नु नसक्दो रहेछ फर्स्ट टाइममा चाहिँ। यता जेठान साहब उता हुनुहुन्छ, म त बल्ल बल्ल यता तरेर आइसकेको छु। सो देख्न सक्नुहुन्छ, उतारो मात्र पढालाई। सो त्यही हो, देख्न सक्नुहुन्छ। गाइस अब एकछिन यहाँ यता दाइलाई एकचोटि भिडियो गरिदिनु भन्छु, अनि के कस्तो हुँदैछ गरिदिनुहुन्छ भनेर एकचोटि चेक गर्छु। अब सो त्यही होइन, एकछिन इन्जोय गर्नु होला। अब लगभग लगभग 10-15 मिनट भइसकेको छ। सो देख्न सक्नुहुन्छ जेठान लास्टै गाह्रो हुने क्या खेल्नु, लडे लडे लडीबुडी लडीबुडी खेलिरहेको छ। सो let's see, हेरौँ।
हेर्नु होला होइन, म एकचोटि फेरि देखाइदिन्छु तपाईँहरूलाई। त्यही हो होइन, अघि चाहिँ घुम्न जाँदा चाहिँ लास्टै झ्याउ लाग्ने हुँदो रहेछ। अहिले हल्का अहिले चाहिँ थोरै चाहिँ जानु छ त, कता कता पुरै सकिसकेको छ। त्यही हो होइन, पसिना चाहिँ लास्ट आइरहेको छ अहिले। हामी भित्र आएको तर भित्र चाहिँ धेरै घाम त छैन। त्यही हो, अझै लास्ट गर्ने भइरहेको छ, पसिना लास्ट उठिरहेको छ। चस्माको हालत देख्न सक्नुहुन्छ, पुरा पसिनै पसिना छ। सबै हो, इन्जोय गर्नु होला, हेर्नु होला। रमाइलो त भइरहेको छ। अब के गर्नु, भिडियो गरौँ भने लडाइँ लडाइँ छ। अघि चाहिँ एउटा दाइलाई हामीले भिडियो बनाएको थियो पनि छ। अहिले यता जेठान साहबले बनाउँदै हुनुहुन्छ, त्यो एकछिन हेर्नु होला होइन, मेरो स्केट होइन। होइन, अब लास्टै पसिना आइरहेछ। सो उता जेठान देख्न सक्नुहुन्छ, यता आउँदै हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ अघिबाट त धेरै नै सुधार ल्याएको छ, धेरै नै खेल्न जानिरहेको छ। सो अब यो ब्याक साउन्डको साउन्डले चाहिँ धेरै नै इफेक्ट आइरहेछ। सो त्यही हो, अब हेर्नुहोस् यतातिर चाहिँ अब अलि यतैतिरको होला होइन, अलिक पर्फेक्टवाला नै। सो त्यही भएर चाहिँ अलिक डेन्जर खेलिरह। हामी त के भन्नु, यतिको त कहिले खेल्नु होला थाहा छैन होइन। यहाँ दुईजना थियो त पर्फेक्ट, एउटा यता एकजना जस्तो लाग्थ्यो पर्फेक्ट खेल्ने होइन, अनि एकजना यता दाइ हुनुहुन्छ। सो त्यही हो, यो चस्मामा पुरा बाख आइरहेछ क्या चस्माले। यतातिर लडाइँ लडाइँ छ, त्यो देख्न सक्नुहुन्छ। त्यही हो, जेठान साहब आउँदै हुनुहुन्छ। ल ल, एक राउन्ड मजाले हान्नु। सो देख्न सक्नुहुन्छ होइन जेठान साहबले। अब हाम्रो टाइम लगभग लगभग सकिन लागिसकेको छ, आधा घन्टा जति बाँकी छ। जेठान साहब यतातिर सब लडी बढी खेलिरह। ल सो देख्न सक्नुहुन्छ जेठान साहब। यो भाइ पनि भर्खर नयाँ नयाँ रहेछ, अनि यता जेठान साहब नयाँ नयाँ, म पनि एकदम नयाँ, पसिनाले पुरा कौडा भिजिसकेको छ। सो त्यही होइन, अब एकैछिनमा भेटौँ, टाइम त खासै छैन, अब एकछिन खेलाउँ। त्यही हो गाइज होइन, त्यही हो, एक घन्टा खेलियो। यहाँ जुत्ता खोल्दै हुनुहुन्छ। लास्टै पसिना चाहिँ लास्टै आयो क्या, टी सर्ट त पुरै भिजिसक्यो, टी सर्ट लाभलुप भिजिसकेको छ। सो देख्न सक्नुहुन्छ यतातिर जुत्ता खोल्दै हुनुहुन्छ भयो। त्यही हो होइन, हल्का रमाइलो गरियो, पसिना चाहिँ लास्ट आइसक्यो। त्यही हो, अब एकछिन पानी सानी पिउँ। सो गाइस त्यही होइन, मजाले खेलियो। देख्न सक्नुहुन्छ गर्मीले त टी सर्टहरू सब खोलिसकेको छ, पानी सरी भइसकेको छ, के अरे धुपको सरी क्या पसिनाले। सो त्यही हो, हल्का खेलियो। त्यही हो, सुरु सुरुमा चाहिँ एकदम गाह्रो लाग्दा चाहिँ कस्तो खेल्नै मन नलाग्ला जस्तो हुँदो रहेछ, अनि पछि हल्का आउँदा चाहिँ त्यही हो खेल्न खेल्न मन लाग्दो रहेछ। अब यहाँ धेरै टाइम थिएन भनेर टाइम सकिसकेको थियो, हल्का टाइम बाँकी नै थियो तै पनि निस्केर आइदिएको। सो त्यही हो, यता आइयो, खेलियो, कतिचोटि लडियो, तर यार एकचोटि त धन्नै खुट्टा मर्क्यो यार, हट। आयो सो त्यही हो, मजा त मजा नै आउँदो रहेछ। सुरुमा लाउने बित्तिकै त हिँड्न खोज्दा त पुरा खुट्टा त सर्पसरी के यति लडेर हिँड्ने क्या। सो त्यही हो गाइस, यतातिर चाहिँ अर्कै खेल्ने कुरा रहेछ बच्चाहरूको। स्कुल हो कि के हो। सो त्यही हो, अब माथितिर छौँ, अब माथि गएर गाडी चढेर घरतिर चलिदिनुपर्छ। पसिना चाहिँ पुरा बेसी आयो क्या आज। ल त्यही हो, हेर्दै गर्नुहोस् यता चतराको भ्यू। सो गाइस होइन, अब यतातिर बस कुर्दैछु, बस चाहिँ उता नजिक आइसकेको छ उता पर। अब त्यही हो, बसिरहेको छु यतातिर। सो गाइस होइन, अब दाइहरू चाहिँ उता त्यही गाडीमा जानुहुन्छ, अनि सो म चाहिँ यता ओरिसा छु, अब यता घरतिर जानुपर्ने हुन्छ। सो त्यही हो होइन। सो गाइस होइन, अब उता दाइहरू चाहिँ उता घर जानुभयो उता हरेमा, म चाहिँ अब यता घरतिर जाँदैछु, जस्तो देख्न सक्नुहुन्छ। अब यता आउनु भन्नु, यता बस्नु भन्नुभयो भनेको, अब सो दाइहरू चाहिँ नबस्ने रे, अब पर्सि आउनुहुन्छ भन्ने कुरा गर्नुभयो। सो त्यही हो होइन, अब स्केट चाहिँ हल्का फुल्का खेलियो, पुरा पसिनाले के टी सर्ट त पुरा धोकोसरी भइरहेछ, अब गएर चेन्ज गर्नुपर्ने हुन्छ। स्केट चाहिँ खेल्न चाहिँ मजा आयो, आउन त खेल्नुन्जेल चाहिँ खासै केही लागेको थिएन। पछि यो खेलेर पछि एक घन्टा खेलेको, एक घन्टाको प्याकेजमा चाहिँ खेलेको हामीलाई चाहिँ, अनि एक घन्टा खेल्यो, एक घन्टा हल्का भएको थिएन, अनि लास्टै पसिना आएर हिँड्दै भएर चस्मा पनि यहाँ खोलिराखेर खल्तीमा पुरा त्यो चस्माभरि पसिना भएर बादलै बादल लागिरहेको छ क्या। सो देख्न सक्नुहुन्छ यता पुस्ने चस्मा पुस्ने कुरा चाहिँ मैले ल्याएन क्या। सो त्यही भएर चस्मा लगाइरहेको छैन, अनि चस्मा नलाएर पनि अहिले चाहिँ कस्तो कस्तो के छुट्टै छुट्टै जस्तो लाग्दो रहेछ क्या। सो त्यही होइन, अब स्केट चाहिँ खेलियो, रमाइलो पनि गरियो, अब लडीबुडी गरेर भयो भने हल्का फुल्का चाहिँ सिकियो पनि। सुरुमा खेल्दा त त्यही हो, अब लास्टै झ्याउगेट लाग्दो रहेछ खेल्न पनि, अनि लड्या लडाइ अहिले चाहिँ हल्का जानिसकेको छ। सो त्यही हो होइन, अब भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thanks for watching video होइन। अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। सो let's see video के कस्तो लाग्यो, अन्तिम के अरे प्रतिक्रिया दिनु होला, अनि अब नेक्स्ट भ्लगमा भेट्छु। सो त्यही हो, bye bye, love you all, take care होइन।